नमस्ते साथीहरू, म सोनकुमार गुप्ता, तपाईँ हेर्दै हुनुहुन्छ Dragon Fruit Farm Pokhara YouTube channel। आज चाहिँ धेरैको मेरो फ्रेन्डहरूको साथीहरूको चाहिँ वाट्सएपमा पनि फोन आयो, तपाईँले चाहिँ ग्राफ्टिङ गर्नुभयो, ग्राफ्टिङ त्यही एउटा तरिकाले मात्रै गर्न सकिन्छ कि अरू अरू पनि तरिकाले गर्न सकिन्छ उहाँले सोध्नुभयो। त्यही भएर चाहिँ म एकजनालाई भन्ने भन्दा भिडियो बनाएर हाल्दाखेरि धेरै मेरो युट्युब साथीहरूलाई, धेरै ड्रागन फ्रुट कृषकहरूलाई थाहा हुनेछ ग्राफ्टिङ गर्ने तरिका कस्तो कस्तो हुन्छ हैन, कस्तो कस्तो तरिकाले चाहिँ ग्राफ्टिङ गर्न सकिन्छ अनि सबभन्दा सक्सेस रेट कुन ग्राफ्टिङ गर्ने तरिकाले सक्सेस रेट हुन्छ भनेर आज म भिडियो त्यसैको बारेमा भिडियो बनाउन गइरहेको छु। राम्ररी हेरेर साथ दिनुहोला। ल सुरु गरौँ है त। सबभन्दा पहिला तपाईँले ग्राफ्टिङ गर्ने टुल्सहरू जम्मा गर्नुपर्ने हुन्छ। सबभन्दा मेन सेनिटाइजर, त्यो पछि चाहिँ अब यो चक्कुहरू, कैँचीहरू, चक्कुहरू, त्यो पछि यो चाहिँ हिल गर्नलाई, त्यसमा चाहिँ नोट्समा चाहिँ प्वाल गर्नलाई यस्तो तपाईँले, मैले चाहिँ यो टेस्टर लिएछु, तपाईँले सेनिटाइज गरेको चुच्चो चिज जे लिँदा पनि हुन्छ। त्यो पछि कागजको टेप, अनि कुन भेराइटी यो लेख्नलाई मार्कर, अनि त्यो पछि कुन भेराइटी ग्राफ्टिङ गर्ने हो तिनीहरू ग्राफ्टिङ गर्नेको अलिअलि हाँगा लिएको छु। ल हेर्नुहोस्, यस्तो अलिअलि फङ्गस लगाएको हाँगालाई पनि हामीले काटेर फालिदिन्छौँ, तर यो राम्रोवाला भेराइटी हाँगाहरू हो, यिनीहरूलाई हामीले काटेर फङ्गस लगाएको काटेर हटाएर अरू ग्राफ्टिङ गर्न सकिन्छ र हामीले बिरुवा बनाउन सकिन्छ। त्यही भएर यसको पनि कसरी बनाउने हो म देखाउने छु। दुई तिन थरीले आज तपाईँलाई चाहिँ ग्राफ्टिङ गरेर देखाउने छु। ल सुरु गरौँ है त। पहिला चाहिँ एल्बिनो, यो एल्बिनो भेराइटी हो। सबभन्दा पहिला यस्तो चक्कु लिनु होला र सेनिटाइज गर्नु होला, मजाले सेनिटाइज गर्नु होला। त्यो रुमालले सेनिटाइज गरेर अनि यसरी पुस्नु होला। त्यहाँबाट एउटा देऊ हाँगा। सबभन्दा महत्त्वपूर्ण जरुरी कुरा भनेको यसरी जरा निकालेर, यो मैले 3-4 महिना पहिल्यै जरा निकालेर राखेको हाँगा हो। यसरी जरा निकालेर राख्नु होला र जरा निकालेर राखिसकेपछि सक्सेस रेट एकदम धेरै हुन्छ, सक्सेस हुने एकदम धेरै चान्स हुन्छ। त्यही भएर यसरी जरा निकालेर राख्नु होला, तपाईँलाई सजिलो हुनेछ। अनि जस्तो अहिले मैले माटो छोएँ, यसरी माटो छोइसकेपछि फेरि यो सेनिटाइजर हातमा लगाउनु होला अनिवार्य, नत्र सबभन्दा मेन यसको सेन्सिटिभ भनेको यही हो। माटोहरूमा तपाईँलाई थाहा छ फङ्गसहरू हुन्छ, फङ्गस कीटाणुहरू हुन्छ। यसरी मजाले सेनिटाइज, हात पनि सेनिटाइज गर्नु होला, हरेक चिज सेनिटाइज गर्नु होला। यिनीहरूको यस्तो टेबलहरू सबै सेनिटाइज गर्दा तपाईँलाई राम्रो, किनकि महँगो महँगो भेराइटीहरू हुन्छ, राम्रो राम्रो भेराइटीहरू हुन्छ, सक्सेस भएन भने आफूले मेहनत गरेको फाइदा हुँदैन। मजाले सेनिटाइज गर्नु होला। ल हेर्नुहोस्, अब मैले तपाईँलाई 2-3 थरी तरिकाले ग्राफ्टिङ गरेर देखाउने छु, तपाईँले देख्नु पनि भयो होला। यो एल्बिनो भन्ने है, यो चाहिँ एल्बिनो भन्ने भेराइटी। ल हेर्नुहोस्, यो चाहिँ कमलो छ, यति सानो हाँगा छ, कमलो छ। अब यो एक थरी, ल यहाँबाट टेप चुटाल्नु। यो चाहिँ यहाँको नोट्स तपाईँले देख्नु भएको छ कि भएको छैन, यहाँको भित्रको हड्डी र यसको हड्डी जोडनी। तपाईँले धेरै देख्नुभएको छ ड्रिल गरेर यसको हड्डी त्यसमा गाडेर, योभन्दा पहिलाको भिडियोमा मैले चाहिँ ग्राफ्टिङ गरेर देखाएको थिएँ। यसमा चाहिँ सजिलो तरिकाले तपाईँ जान्नुभएको छ भने सजिलो तरिकाले यसरी टसाउँदा पनि हुन्छ। अब ग्राफ्टिङ गर्ने पनि टाइमिङ हुन्छ। अब गर्मी सुरु हुन लागिसक्यो, अब पोखरामा नेपालमा गर्मी हुन सुरु भइसक्यो, त्यही भएर चाहिँ गर्मी हुने बेलामा गर्नुहोला। अनि यसको चाहिँ नोट्स यसरी, यसको हड्डी चाहिँ यसरी हेरेर राम्ररी मिलाउनु होला। यसको हड्डी मिलेन भने तपाईँको चाहिँ ग्राफ्टिङ हुने चान्स अलि कम हुन्छ, त्यही भएर यस्तो हड्डी मिलाउन पर्ने हुन्छ। ल यसमा त पहिला यसरी टेप टाल्नुहोस्, यसरी टेप टाल्नु, टेप टालेर काँडा, यसको काँडा एकदम तिखो हुन्छ, काँडाले बच्नु होला। त्यो पछि यसरी टाइट, एकदम टाइट गरेर टेप लगाउनु होला। अहिले चाहिँ यता टाइट गर्दा यताबाट उठ्न सक्छ, तर फरक पर्दैन। अन्त टेप लाउँदाखेरि अर्कोतिरबाट टेप लाउँदाखेरि यो ब्यालेन्स हुन्छ। ल हेर्नुहोस्, मजाले टेप लगाउनु होला यो 2 महिना जतिमा। अब गर्मी पानी पर्ने सिजन भइसकेपछि त ड्रागन फ्रुटहरूको सिजन आइसकेपछि त यो त 15-20 दिनमै सक्सेस हुन्छ, तर चाहिँ सक्दो 2 महिना राख्दा हामीलाई कृषकहरूलाई धेरै राम्रो हुनेछ।
त्यही भएर चाहिँ 2 महिना जति राख्नु होला। ल हेर्नुहोस् है, ल हेर्नुहोस् यसरी अब तिनटैतिर टेप लगाइदिनु होला, तपाईँलाई राम्रो हुनेछ। एकतिर कुनैतिर टाँसेन भने अर्कोतिर टाँसेर सक्सेस हुन्छ। ल हेर्नुहोस् है त, यो आउने दिनमा यो सक्सेस भएको पनि तपाईँलाई देखाउने छु। यसरी मैले ग्राफ्टिङ गरेको थिएँ र सक्सेस भयो भनेर तपाईँको चाहिँ अहिले आज चाहिँ तपाईँको फागुनको 10 गते, यो चाहिँ चैत महिनाको 1 महिनापछि यो सक्सेस भएको र नोट्सहरू निस्केको, हाँगा निस्केको त्यो तपाईँलाई मैले चाहिँ देखाउने छु। ल यो एक तरिकाको भयो। अनि यसमा अल्बिनो, यस्तरी लेख्नु भएन भने आफूलाई कन्फ्युज भइन्छ कुन भेराइटी हो। ल हेर्नुहोस्, अल्बिनो भन्ने भेराइटी गरियो। यसको माथि तपाईँले चाहिँ अब बाहिर चाहिँ त्यो गर्नुभयो, अब यस्तरी टिन, हाम्रो त यहाँ माथि टिन छ, अब तपाईँले चाहिँ बाहिर यस्तो बाहिर गर्नुभएको छ, खेतहरूमा गर्नुभएको छ, जमिनमा लगाउनु भएको छ नि, यसमा अनिवार्य प्लास्टिक लगाइदिनु होला। अनि घाम एकदम चर्को घाम लागेको बेलामा पहिला चाहिँ पत्रिका बेर्ने, यसमा पत्रिका बेरेर अनि बल्ल प्लास्टिक लगाइदिनु भयो भने पत्रिकाले यो हाँगालाई सुक्न पनि दिँदैन, यो ग्राफ्टिङ गरेकोलाई सुक्न पनि दिँदैन र प्लास्टिकले पानीले भिज्न पनि दिँदैन प्लास्टिकले। त्यही भएर चाहिँ घाम परेको बेला, बेसरी घाम परेको आउने दिनमा मैले उता बाहिर चाहिँ हाँगाहरू काटेको छु, त्यसमा पनि ग्राफ्टिङ गर्नेछु र तपाईँलाई देखाउनेछु कसरी गर्नुपर्ने हुन्छ भनेर। अब चाहिँ अर्को तरिकाले तपाईँलाई ग्राफ्टिङ गर्न सिकाउने छु म। अब यसमा चाहिँ यो हाँगामा पनि अलिअलि माटो लगाएको जस्तो लाग्यो मलाई, त्यही भएर चाहिँ सेनिटाइज लाउने। अनि यसले काँडा चाहिँ यसको हेर्नु होला कि काँडा नभाँचियोस्, किनकि त्यही काँडाबाटै हाँगा निस्किनेछ। त्यही भएर चाहिँ यो चाहिँ पुछिदिनु होला राम्ररी र अनि काँडाहरू रुमालले या कपडाले पुछ्दाखेरि नभाँचियोस्, त्यस्तो हेर्नु होला। अब चाहिँ म अर्को तरिकाले देखाउने छु तपाईँलाई। यहाँ चाहिँ यसरी काट्ने अनि ल हेर्नुहोस् अर्को तरिकाले देखाउने छु। ल हेर्नु, अब यसको जुन भित्रको हड्डी हुन्छ, नोट्स हुन्छ, त्यो चाहिँ आधी हामीले काट्न पर्नेछ। हेर्नु, राम्ररी हेर्नु होला यसरी। ल हेर्नुहोस्, यो चाहिँ मैले यहाँ आधी अब काटिसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यसको यो जुन हड्डी हुन्छ यो बिचमा आधी काट्न पर्नेछ। अनि यता पनि अर्को चक्कुले यो जुन माथिको लेयर हुन्छ, यसको जुन माथिको छाला जस्तो हुन्छ त्यो पनि हटाउन पर्ने हुन्छ। यो हटाउनु भएन भने एकतिर त टाँसिन्छ तर अर्कोतिर टाँसिन्न, त्यही भएर चाहिँ यसरी यसको जुन छाला हुन्छ बाहिरको त्यो हटाउनु होला अनि सक्सेस रेट हाई हुन्छ है। ल हेर्नुहोस्, मैले जसरी गरेँ त्यसरी गर्नु होला। नबुझे मेरो हरेक भिडियोहरूमा नम्बर हुन्छ, फोन गर्नु होला, सोध्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो चाहिँ धेरै जस्तो यो टाइपले ग्राफ्टिङ भनेको ब्राजिलतिर यो टाइपले हुन्छ। ल हेर्नुहोस्, म देखाउने छु। ल हेर्नुहोस् तरिका। यो आउने दिनमा यो सक्सेस भएछ कि भएन त्यो पनि भिडियोमा हाल्नेछु मेरो आउने भिडियोहरूमा। यो धेरै जस्तो मैले अहिलेसम्म ग्राफ्टिङ गरेको धेरै सक्सेस नै भएछ, तर अब हेरौँ यो नयाँ टेक्निकबाट ग्राफ्टिङ गरेको कस्तो हुन्छ। ल हेर्नुहोस्, यसरी कट भयो। अब यो काँडाबाट यिनीहरू नोट्सबाट यसको हाँगा निस्किनेछ। यो पनि अल्बिनो भन्ने भेराइटी। यसरी काटिदिनु होला। हेर्नु, सबैमा जरा पहिल्यैदेखि निकालेर राखेको छु मैले। 2-3 महिना पहिले यसलाई चाहिँ हाँगा काटेर जरा निकाल्नलाई राखिसकेको थिएँ। एकदम सजिलो हुन्छ। यो टाँसिन्न, टेप टाँसिन्न त यसमा धुलो लागेको छ अलिअलि, त्यही भएर यसरी पुछिदिनु होला। ग्राफ्टिङ गर्दा एकदम विचार गरेर गर्ने हो, सक्सेस भएन भने तपाईँलाई गाह्रो हुने कुरा हो।
ल हेर्नुहोस्, यसरी सेनिटाइज लगाइदिनु होला। यसरी अब यसको पनि बिचमा यो हड्डी जुन बिचमा हड्डी हुन्छ त्यसलाई पनि आधी काट्ने, यसरी बिचमा देख्न सक्नुहुन्छ। यसरी आधी काट्ने, हड्डीको बिचमा आधी काट्नु होला अनि त्यसमा यसरी लगाउने। ल हेर्नुहोस्, लगाउने तरिका नै सजिलो छ, एकदम सुस्तरी ग्राफ्टिङ गर्नु होला। ल छोडिदेऊ, देखाइदिउँ मेरो दर्शकहरूलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस्, मजाले कस्तो सेट भयो। अब यसमा टेप लगाएर पनि देखाउने छु तपाईँलाई। ल टेप च्या त भाइ, समात त। टेप चाहिँ धेरै लगाउनु होला, जति टेप लगाउनुहुन्छ आफ्नो ग्राफ्टिङ सक्सेस हुने हो। र लामो लगाउनु होला, तलसम्म च्यापोस् यसलाई। यो चाहिँ भी ग्राफ्टिङ भनिन्छ यसलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस्, एकदम बराबर तरिकाले ग्राफ्टिङ भएको छ। अब आउने दिनमा यो सक्सेस हुन्छ कि हुन्न त्यो पनि देखाउने छु तपाईँलाई। ल हेर्नुहोस् है, यसरी ग्राफ्टिङ गर्न सकिन्छ। यसमा पनि अल्बिनो, ल हेर्नुहोस्, अल्बिनो भन्ने भेराइटी। यो सानो मसँग हाँगा थियो, मैले दुई तरिकाले ग्राफ्टिङ गरेर देखाइदिएँ तपाईँलाई। अब तपाईँको चाहिँ यो भिल्डिया रोजा, भल्डिया रोजा, ल हेर्नुहोस्, यो पनि ग्राफ्टिङ गरेर देखाउने छु। यो अब ड्रिल गरेर, यसलाई चाहिँ ड्रिल गरेर ग्राफ्टिङ गरेर देखाउनु छु तपाईँलाई। त्यो सबभन्दा सजिलो, ड्रिल गरेर गर्दा सबभन्दा सजिलो तरिका हो र जसले पनि गर्न सक्नुहुन्छ। जरा चाहिँ राम्रो पलाएको छ। 2-3 महिना पहिले लगाइदिएको थिएँ यसरी ग्राफ्टिङै गर्नलाई। यो यसरी सफा गर्नु होला। सफा गर्नुभयो भने चाहिँ राम्ररी जोडिन्छ। यसरी अलिअलि रब गर्नु होला अनि यो राम्ररी जोडिनेछ। यो चाहिँ सबभन्दा सजिलो टेक्निक हो ग्राफ्टिङ गर्ने। ल हेर्नुहोस्, अब पहिला हाँगा काट्ने अनि यो अघि तपाईँलाई यसलाई भनेको थिएँ, यसरी सेनिटाइज गर्नु होला। सेनिटाइज गर्न चाहिँ एकदम जरुरी छ है। सेनिटाइज चाहिँ एकदम विचार गरेर अनि सेनिटाइज अनिवार्य गर्नु होला। सेनिटाइजले चाहिँ धेरै फाइदा हुनेछ। अब यसको हड्डीमा, यसको यहाँ हड्डी देखिराख्नु भयो होला तपाईँले, यसको हड्डीमा यस्तो प्वाल ड्रिल गर्नु होला, यसरी ड्रिल गर्नु होला अनि यसरी मिलाइदिनुहोस् यसलाई।
ल हेर्नु, ठ्याक्कै यसरी मिल्यो। अब माथिबाट यसलाई टेप टालिदिने। ल हेर्नुहोस्, यसरी टाइट गरेर एकदम मिलाएर टाइट गर्नु होला कि ग्राफ्टिङ नभाँचियोस् र नहल्लियोस् है। यो चाहिँ सबभन्दा सजिलो तरिका ग्राफ्टिङ। यो चाहिँ ग्राफ्टिङ टेक्निकमा सबभन्दा सजिलो। यो चाहिँ भ्याल्डिया रोजा। ल हेर्नु कति मजाले ग्राफ्टिङ भएको छ। आउने दिनमा यिनीहरू सबैको सक्सेस भयो कि भएन, कतिको राम्रो भएछ तपाईँलाई देखाउनु छु। भ्याल्डिया रोजा, भ्याल्डिया
रोजा।
रोजा। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ ग्राफ्टिङ यसरी गर्ने भनेर। केही चिज ग्राफ्टिङमा नबुझ्दा फोन गर्न सक्नुहुन्छ, ग्राफ्टिङ कति बेला गर्ने, कसरी गर्ने त्यो सोध्न सक्नुहुन्छ। ल अर्को झिका। अनि सबभन्दा मेन यो जताबाट हामीले जरा निकालिन्छ त्यही यसरी कनेक्सन गर्नु होला है। जसरी यो मैले काटेँ, अब यसरी काटिसकेपछि कन्फ्युज भयो भने यसरी जोडेर हेर्न सक्नुहुन्छ। यो तल्लो भाग कुन हो, तल्लो भाग जोड्नु होला। जहिले पनि जोड्दा तल्लो भाग जोड्ने, यो यसलाई जोड्ने, यताबाट नजोड्नु होला है। यताबाट जोड्नु भयो भने ग्राफ्टिङ सक्सेस हुँदैन। त्यही भएर यताबाट जोड्न हेर्नु होला, विचार गर्नु होला कसरी ग्राफ्टिङ गर्ने, नबुझ्दा मलाई फोन गरेर सोध्न सक्नुहुन्छ र यताबाट जोड्नु होला है। ल हेर्नुहोस्, यो चाहिँ पहिला सिधा काट्न पर्ने हुन्छ। सिधा काट्नु भएन भने सिधा बस्दैन, नबसेपछि सक्सेस रेट एकदम कम हुन्छ। ल हेर्नुहोस्, यसरी विचार गरेर एकदम ध्यानपूर्वक तिखो चक्कु लिनु होला, हात पनि बचाएर, हातमा नि असर नहोस्। पुरै यसरी सिधा अनि यसो बराबर। ल हेर्नुहोस्, अब यो ठुलो सानो भए पनि केही फरक पर्दैन, एकदम बिचमा मिलाएर ग्राफ्टिङ गर्नु होला। ल समात। अनि यो ग्राफ्टिङ गरेर घाममा नराख्नु होला है। यो ग्राफ्टिङ गरेर घाममा राख्न मिल्दैन, मैले तपाईँलाई पहिला पनि भने, घाममा गर्नुहुन्छ भने मिलाएर विचार गरेर गर्नु होला। ल हेर्नुहोस्, ग्राफ्टिङ गर्न त्यति सजिलो छैन, यसरी हेरेर ग्राफ्टिङ गर्नु होला। एकदम मिलाएर ग्राफ्टिङ गर्नुपर्ने हुन्छ। सिधा समात है। यसको नोट्स चाहिँ यसरी ग्राफ्टिङ गर्दा यसरी सजिलो हुँदैन, नजानेको मान्छेलाई धेरै गाह्रो हुन्छ। त्यही भएर यसको हड्डीभित्रको जुन हड्डी हुन्छ नेपाली भाषामा सजिलो बुझ्ने तरिका त्यसरी गर्नु होला। यताबाट अलिकति बाङ्गो त हुन्छ, तर टेप टालिसकेपछि यता पनि सिधा हुन्छ। एकदम ग्राफ्टिङ गर्दा एकदम मिलाएर टाइट ग्राफ्टिङ गर्नु होला। हेर्नु होला कि नभाँचियोस् नहल्लियोस्, नत्र तपाईँको ग्राफ्टिङ चाहिँ सक्सेस हुने छैन। टेपहरू यस्तै कागजको टेप युज गर्दा धेरै राम्रो, अरू टेपहरू चाहिँ तातोले चिसोले उक्किन सक्छ। ल हेर्नुहोस्, यो पनि मैले दुई तरिकाले ग्राफ्टिङ गरेर तपाईँलाई देखाइदिएँ। यो पनि भाल्डिया रोजा। ल हेर्नुहोस्, आउने दिनमा सक्सेस भयो कि भएन, कस्तो भयो, म सबै भिडियोहरू तपाईँलाई छोटकरीमा बताउनेछु। ल हेर्नुहोस्, अर्को ल्याऊ। यो पनि त्यसरी नै, यो पातलो हाँगा छ, यसको भित्र त तपाईँको यो हड्डी जुन म्याच्योर त छैन, त्यही भएर सिधै बराबर काटेर यसरी लगाइदिनु होला। यसको म्याच्योर छ भने बल्ल हड्डी हड्डी यसरी पसालेर जोड्न र ग्राफ्टिङ गर्न मिल्छ है। तपाईँले चाहिँ यो ग्राफ्टिङ गर्नुभयो भने चाहिँ यो हड्डी निकाल्नु भयो भने यो हड्डी एकदम कमलो हुन्छ र भित्र हाल्दाखेरि भाँचिन सक्छ है, यो भित्र हाल्दाखेरि भाँचिन सक्छ, त्यही भएर चाहिँ जोडेकै राम्रो। ल हेर्नुहोस्, यसरी मिलाएर गर्नु होला। ल हेर्नुहोस्, सिक्नुभयो भने ग्राफ्टिङ गर्न त्यति गाह्रो छैन, नआउने मान्छेलाई र नयाँ मान्छेलाई गाह्रो हुने हो। जहिले पनि यस्तो टाइट, पुरै टाइट लगाउनु होला। यता आउनु, यता यसरी टाइट लगाउनु होला, सजिलो हुनेछ। टेप पनि राम्ररी टाल्नु होला है, नत्र चाहिँ तपाईँले ग्राफ्टिङ गर्नुभयो अनि पछि टेप उक्ल्यो भने यो लुज भयो भने सक्सेस हुँदैन, ग्राफ्टिङ सक्सेस हुँदैन है। ल हेर्नु, पोखरामा चाहिँ अहिले पानी परिरहेको छ। ल हेर्नुहोस्, यो पनि एकदम राम्ररी त्यसरी नै ग्राफ्टिङ भयो है। यो पनि भाल्डिया रोजा। यसरी लेख्न चाहिँ अनिवार्य छ है, यसरी लेख्नु होला, लेखेपछि चाहिँ बिर्सिनु हुँदैन। ल, मैले तपाईँलाई दुई तिन थरी तरिकाले ग्राफ्टिङ गर्न सिकाएँ। मेरो चाहिँ भिडियो हेर्नु मेरो दर्शकहरूले, मेरो साथीहरूले केही नबुझेमा मलाई वाट्सएप नम्बर मेरो त्यही हो, मैले हरेक भिडियोमा मेरो नम्बर दिन्छु। मेरो भिडियोहरूमा चाहिँ लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र नबुझेको कुरा सोध्नुहोला। हस्त, नमस्ते।